मिठो छ।
चाहिँ घरमै समोसा बनाएर खाऊँ भन्ने कुरो भएपछि आज चाहिँ हामीले मलाई चाहिँ समोसा खान मन लाग्यो भन्ने बित्तिकै अब म समोसा बनाएर दिन्छु नि त भनेर कान्छीले चाहिँ आज समोसा बनाएर खुवाउने प्लानमा छ। यहाँ पिठो समोसाको लागि पिठो रेडी भइसकेको छ। यसमा चाहिँ मसलाहरू, समोसामा लाग्ने मसलाहरू के के हुन्छ सबै गएर यसलाई चाहिँ मस्तसँग पिठो मुस्ने काम भइसक्यो। आज हेरौँ, आज कान्छीको हातको समोसा मजाले खानुपर्छ। यता भने फेरि आलु पनि पाकिसक्यो, सँगै टमाटर पनि यसैमा चाहिँ उसिन्याएर चाहिँ चटनीको लागि, समोसा भएपछि चटनी पनि चाहियो। यसलाई चाहिँ टक्क पारेर चटनी बनाउनुको लागि टमाटर चाहिँ साइड लगाएर आलु चाहिँ यसलाई चाहिँ अब एउटा भाँडामा खनाएर चिसो पानी राखेर सर ओहो खोल्स्याउँदै राख्दै गर्नु पर्यो। ल, आलु पनि खोल्सेर चाहिँ रेडी भइसक्यो। अब चाहिँ यसलाई चाहिँ पिस पिस गरेर चाहिँ कटिङ हुन्छ। अब चाहिँ आलु चाहिँ मिडियम साइजमा चाहिँ कटिङ हुन्छ। को लागि यो आलु पनि तयार भइसक्यो। त्यसपछि अब चाहिँ यता प्याज, लसुन प्याज काटेर रेडी छ। अब यसलाई चाहिँ फ्राई हुन्छ, मस्तसँग फ्राई हुन्छ है। प्याज गयो। यसमा चाहिँ मैले तेल चाहिँ तोरीको, यसमा चाहिँ राम्रो फ्लेभर आउँछ भनेर चाहिँ प्योर तोरीको तेल हालेर चाहिँ मस्त तोरीको मै मिठो बास्ना आइरहेछ। यसमा चाहिँ आधा चमच बेसार, स्वाद अनुसार नुन, अब उसिनेको आलु। समोसा प्याक गरेर पनि रेडी भइसक्यो भने यता चाहिँ तेल तातो हुँदैछ र अचारको लागि चाहिँ यहाँ चाहिँ बाङ्गो मेथी के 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 भइरहेछ। यहाँ चाहिँ तेल तातिँदैछ। ल, यो अब चाहिँ तेल तातिने बित्तिकै च्वाइँ च्वाइँ भएर जान्छ। अब चाहिँ तयार भइसक्यो, समोसा पनि तयार भइसक्यो। अब समोसा खान्छ र? ल खाऊ खाऊ। चटनीमा तिमी पनि खान्छौ? खाऊ सानो। चटनीमा टक्क डोबेर। कस्तो छ? मिठो छ? कस्तो छ? तिमी खानु सानो, खाँदा क्रिकेट टोक त कस्तो छ? ल खाऊ खाऊ। ल हजुर पनि चाख्नुहोस्, अब म पनि चाख्छु। कस्तो छ त, कस्तो बन्यो त? ल पुदिना हालेको चटनी। ल बेस्ट।
खाऊ। पनि टक्क पारेर।
मम्मीले देखाएको खै? मम्मीले देखाएको खै? मम्मीले।
मिठो छ।